नमस्कार। आज पनि सधैँको जस्तो यो बिदा विकेन्डको दिनमा फरक लोकेसनमा हामी आइसकेका छौँ। आज हामी वीरेन्द्रनगरको निकास क्षेत्रमा आएका छौँ। अझ भनौँ यसलाई यहाँको प्रपरली लोकल भाषामा सानो सुर्खेत भनेर चिनिन्छ र सानो सुर्खेतमा हामी आइरहेका छौँ र आज पनि रमाइलो यात्रा हुनेछ। विशेष गरी सानो सुर्खेत भनेर चाहिँ कसरी चिनिन्छ भने सुर्खेतको सबैभन्दा पुरानो बस्ती जुन थारू समुदाय छ, थारू समुदायको बाहुल्यता रहेको यो बस्तीमा विशेष गरी थारूहरूको बाहुल्यता छ, जहाँ पहिले पहिले वीरेन्द्रनगरमा औलो लाग्छ भनेर अन्य व्यक्ति वीरेन्द्रनगर उपत्यकामा बस्न नसक्दा थारू समुदाय आएर यहाँ बसोबास गरेको भन्ने सुनिन्छ र त्यही थारू बस्तीमा आज हाम्रो यात्रा रहनेछ। हेरौँ थारू बस्तीमा के कस्तो देखिनेछ बाँकी दृश्यबाट। यो काँक्री बिहारको तिरैतिरमा हिँडिरहेका छौँ। यो माथि देख्नुभएको यो जुन बाउन्ड्री गर्न खोजिएको छ सानसानो यो पिल्लरहरू उठाएर, योभन्दा माथि काँक्री बिहार संरक्षित क्षेत्र हो, जो नेपालको एक संरक्षित क्षेत्रभित्र पर्छ। काँक्री बिहार यसै पनि पुरातात्विक तत्त्व भएको अथवा पुरातात्विक चिजहरूको संरक्षण हो। यहाँभित्र विशेष गरी विभिन्न जङ्गली जनावरहरू पनि रहेको त्यहाँ हामीले बुझ्यौँ। र यो काँक्री बिहारको तिरैतिरमा यसरी रोड गएको छ। आज सानो सुर्खेततिर यतापट्टि काँक्री बिहारको जङ्गल छ भने यतापट्टि यो थारूहरूको पुरानो परम्परागत घरहरू देख्न सक्नुहुन्छ। मजाले यहाँनिर माटोले लिपेर बनाइएका छन् भने कुनै कङ्क्रिटका जस्ता सिमेन्ट प्लास्टर गरेर बनाइएका छन्। यहाँनिर आज पनि हामीले हाम्रो यात्रा तय गरिसकेका छौँ। आज हामी सुर्खेतको यो निकाससम्मै पुग्नेछौँ, जो दृश्य तपाईँहरूलाई देखाउने प्रयत्न हामी गरिरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला र यस्तै खालका नयाँ नयाँ भिडियोहरूको लागि तपाईँको एक सब्सक्राइब गरिदिनुहोला, जो सब्सक्राइबले हाम्रो हौसला बढ्नेछ र पुनः यस्ता खालका भिडियोहरू ल्याउन हामीलाई प्रेरित गर्नेछ। यहाँ पक्कै पनि हामी यतिखेर माथि सहरलाई छोडेर गाउँमा आएको महसुस हुँदैछ। धान खेती, पारिपट्टि मकै अनि यतापट्टि भर्खरै बामे सर्दै गरेको बजार जस्तो कङ्क्रिटका घरहरू बन्दैछन्, देख्न सक्नुहुन्छ। यस्तो मौसमले पनि मजाले साथ दिएको छ, मसिनो पानी परिरहेको अवस्था छ। यसरी यस्तो यो सिजनमा अथवा यसरी हिँड्दा चाहिँ एकदमै रमाइलो हुने गर्छ। पानी परिहाल्छ कि भनेर छाता चाहिँ यसरी बोकिएको छ। सबैजना साथीहरूले छाता बोकेर हिँड्नु भएको छ सबैले। यसको देख्न सक्नुहुन्छ हामी पक्कै पनि खेतीयोग्य जमिनको यो उर्वर भूमिमा आइसकेको देख्न सक्नुहुन्छ। यहाँनिर यो खेतहरू मजाले रोपिएको छ, जहाँबाट धान उत्पादन हुन्छ। त्यसको चामल आएर हामीले दैनिक आफ्नो भोजन गर्ने गर्छौँ, जो भातको रूपमा हामीले प्रयोग गर्छौँ। यहाँबाट यो उर्वर भूमि हो। वीरेन्द्रनगर नगरपालिका देखि लगायत यो एरियाको एकदमै धेरै उर्वर भूमि हो। यहाँ विशेष गरी धान खेती र त्योभन्दा पछि अलिकति दालहरू चाहिँ हुन्छ, जस्तो अरहर, मसुरो, मटर भन्छ, केराउहरूको लगाइन्छ। तर यो एरिया भनेको स्पेसल धानको लागि हो। अहिले हामी घुस्रामा आइपुगेका छौँ। अगाडिपट्टि यो पानी ट्याङ्की र सँगैको एउटा विद्यालय देख्नुभएको छ। यसलाई चाहिँ घुस्रा भन्छ। यो विद्यालय घुस्राको विद्यालय हो।
र यो पारिपट्टि कहीँ चौथे ढुङ्गादेखि लिएर यतातिर चौथे ढुङ्गा भन्छ यो पारी देखिएको। यो अलिकति जुम गरेँ, आज मौसम क्लियर नभएका कारण त्यति देखाउन पाएन। यो पारीको गाउँलाई र यो एरियालाई चौथे ढुङ्गा भन्छ भने यतातिर यो वीरेन्द्रनगर नगरपालिकाको निकास पनि हो। यहाँबाट यो माथिबाट तलसम्म यो वीरेन्द्रनगर नगरपालिकाको अहिले हामी 10 नम्बर वडामा छौँ। वडा कार्यालयको छेउछाउमा छौँ। यहाँपट्टि अगाडिपट्टि यो देखिएको जुन यहाँ चाहिँ एसआई प्यानल प्रयोग गरिएको छ, यो चाहिँ वडा कार्यालयको भवन हो। यो 10 नम्बर वडा कार्यालय हो भने अहिले हामी घुस्रामा छौँ र हामी यसरी यो माथितिर काँक्री बिहार जङ्गल छ र यहाँबाट काँक्री बिहारको मन्दिर मजाले प्रष्टै देख्न सकिन्छ। माथिको जुन गजुर हुन्छ यो चाहिँ काँक्री बिहार मन्दिरको गजुर एरिया राम्रै देखिएको छ। र यसरी हाम्रो यात्रा निरन्तर छ। आज के के हुनेछ तपाईँहरूलाई सबै देखाउने प्रयास गर्दछु। मुख्य हाइवेलाई छोडेर जुन यो वीरेन्द्रनगरको तल्लो भेगसम्म पुग्ने यो मुख्य हाइवे हो भने अब हामी यो भित्र बाटो लिन्छौँ। यहाँबाट हामी भित्री बाटो लिएर अगाडि निस्किने छौँ। आज हामी सबै एरिया चाहिँ घुम्न नघुम्ने भएको भएर हामीले यो भित्री बाटो लियौँ। ग्राभेल बाटो लिएर हामी यो खेतहरूको बिचबिचमा, हरियालीको बिचमा, मनोरम दृश्यका बिचमा हिँड्नको मजा बेग्लै हुन्छ। यताउता खेत, बिचमा बाटो र त्यही माथि हिँड्नुको एउटा मनोरम दृश्य फरक हुन्छ। र भिडियो हेर्दै गर्नुहोला। हामी अब यता तलतिर हाइवे छोडेर भित्र बाटो चाहिँ लागिरहेका छौँ। सर पछाडि हाई गरिदिनु पर्यो।
उता जाने हो,
ओभान छ त्यता।
त
घरको बाटै त्यही रहेछ ल।
त्यहाँ होला अगाडि बाटो।
त्यही बाटो त पक्कै होइन।
अब यहाँनिर आएर कन्फ्युजन भएको जुत्ता खोल्नुपर्ने अवस्था आयो। सरहरू त जुत्ता बोकेर हिँड्दै हुनुहुन्छ, अब भरे हाम्रो पालो। यसरी यो खेतको बिचबिचमा
यो पनि नयाँ अनुभव हुने।
नयाँ अनुभव। धेरै वर्षपछि खेतमा चाहिँ खुट्टा हाल्न पाइयो सर।
पहिलोचोटि नै भयो यो बर्खाको यार।
अब यहाँ यसरी मोजा जुत्ता सबै खोलेर यसरी हातमा समातेर अनि प्यान्टलाई यसरी माथि तानेर अब के गर्नुपर्छ त भन्दा यसलाई समातौँ, यस्तो गाह्रो छ। यसरी चाहिँ अब यहाँ टक्क पानीमा यसरी खुट्टा हालिन्छ। आया आया चिसो छ पानी पनि खेतमा रमाइलो भइरहेछ। कहिले कहिले यस्तो गर्नुपर्छ। यो वर्षको पहिलोचोटि हिलोमा टेक्या मैले है। औ जुत्ता फुस्कियो धन्न। यसरी चाहिँ खेतको बिचमा जुत्ता हातमा मान्छे यसरी हिँड्नु परिरहेछ। सबैजना एकजना बाइक सबै एकजना मात्रै चप्पल लाउनु भएको छ। यहाँनिर हाम्रो सरहरू सबै चाहिँ यसरी हिँडिरहेछ। ला झऱ्यो जुत्ता त, जुत्ता झऱ्यो, खुट्टा पखालेर म जुत्ता त हातबाट झऱ्यो नि त, हातबाट जुत्ता झरेर भिज्यो कि।
खतम भइगयो।
स्पेसल चाहिँ
सब
यहाँ चाहिँ हामीले गिरिराज भालेलाई बुवालाई बनाउन लगाएर अब हामी एक घन्टा जति फेरि केही हिँडिसकेपछि पुनः हामीले यहाँ आएर खाना खाइसकेपछि हामी आफ्नो गन्तव्यतर्फ लाग्ने प्रस्थान गर्ने चाहिँ हाम्रो निर्णय भयो र हामी पातलगङ्गाका लागि यसरी हिँड्दैछौँ। यो वीरेन्द्रनगर नगरपालिकाको उपत्यकाबाट निस्किने तिन चारवटा खोलाको निकासमा आउनलाई, निकास हेर्नलाई हामी आयौँ। तर यहाँनिर बाटो चाहिँ हामी हरायौँ, यो खेतको बिचमा आइपुग्यौँ। अब कता हो कता, यहाँ नजिक घर त छन्। सर, एकजना सर अगाडि हिँडिरहनु भएको छ हाम्रो, अरू पछाडि हुनुहुन्छ। यसरी चाहिँ यहाँ चाहिँ यस्तो हिलो हिलोमा हिँड्नु परेको छ। त्यो निकास कहाँनिर हो हामीले भनेको चाहिँ यो पारीको जङ्गल छेउमा जस्तो लाग्छ। यो खोला चाहिँ यो देखिरहनु भएको खोला, अलि जुम गरेर देखाइदिउँ। यो खोला छ, यो खोला चाहिँ नेवारे खोला र पिपिरा खोला, दुईवटा खोला चाहिँ गरेर यहाँ चाहिँ सोधौँ के भन्नुहुन्छ। बाटो त यही हो नि आमा? ए ल हस्, धन्यवाद। यहाँ चाहिँ हामी यो वीरेन्द्रनगर नगरपालिकाको उपत्यकाबाट निस्किने यी खोलाहरूको निकासमा आइपुगेका छौँ। यहाँ चाहिँ निकास सँगसँगै तुइन पनि देख्दैछु मैले। यहाँनिर अगाडि तुइन देखियो, तुइन त हो नि सर त्यो? चाहिँ निकास खोला भन्छ यसलाई। यहाँबाट उपत्यकाबाट निस्किने खोलाहरू अब भेरीमा मिसिन्छ अगाडि र हामी यो निकासको अन्तिम पोइन्टतिर आइरहेका छौँ। यो विभिन्न खोलाहरू यहाँ आएर यो वीरेन्द्रनगर नगरपालिकाको उपत्यकाबाट निस्किने खोर्के खोला, इतराम खोला, नेवारे खोला र पिपिरा खोलाको निकासमा यतिखेर हामी आइपुगेका छौँ। यहाँ तुइन देखिन्छ कुनै बेलामा, यहाँ तुइनबाट वारपार गर्ने गरिन्थ्यो, अहिले तुइन ठिक बिचमा छ र सँगसँगै जलस्रोत मापन केन्द्रले यहाँनिर आफ्नो पानीको मात्रा बढ्यो घट्यो भन्नलाई उसले आफ्नो स्रोत राखेको छ।
यो
यसरी हामी यो वीरेन्द्रनगर नगरपालिकाबाट निस्किने, अझ भनौँ सुर्खेत उपत्यकाबाट निस्किने विभिन्न खोलाहरूको निकासमा आइपुगेका छौँ। यहाँ आउँदा एकदमै रमाइलो हामीलाई फिल भइरहेको छ। यो विशेष गरी खोलाहरू चाहिँ नेवारे खोला, इतराम खोला, सँगसँगै खोर्के खोला र त्यो सँगसँगै मिसिने ससाना खोला, अझ भनौँ व्यक्तिका घरबाट निस्किने पानीहरूको निकासको लागि हो। यो खोला यहाँबाट भेरीमा गएर मिसिन्छ र त्यसपछि यी खोलाहरूको अस्तित्व मेटिन्छ। सानो खोला ठुलो ठाउँमा मिसियो भने सानोको अस्तित्व मेटिँदै जान्छ भन्ने नै हो। र हामी आज यहाँ आइरहँदा एकदमै रमाइलो लाग्यो। सोचेको थिएन वीरेन्द्रनगरको त्यो उपत्यकाको पानी यसरी निकास भएर बाहिर जान्छ भनेर नसोचेको, तर अहिले चाहिँ बर्खा भएको भएर अलिकति पानी देखिएको छ। हिउँदमा त्यति धेरै पानी हुँदैन किनभने माथितिर सबै मूलहरू सुक्छ र यो तल्लो भेग जुन सुर्खेतको तल्लो भेग छ त्यो तल्लो भेगबाट निस्किने पानीहरू मात्रै देखिन्छ र अहिले बर्खा भएको भएर केही पानी ठुलो देखिएको छ। योभन्दा माथि पानी बगेको थाहा नै छैन, खोला छ या छैन थाहै नै हुँदैन भने यहाँबाट तल अब खोलाले आफ्नो चिच्याहाट सुरु गर्छ। भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी श्रृङ्खला पनि हेर्नका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।